माडीको गोद्धक धाममा चैत 7 गतेदेखि 14 गतेसम्म श्रीमद्भागवत सप्ताह ज्ञानमहायज्ञ हुने। धार्मिक आस्था र संस्कृतिको संरक्षण गर्दै माडीमा भव्य धार्मिक महोत्सव आयोजना हुने भएको छ। माडी नगरपालिका 1 स्थित गोद्धक धाम मन्दिर परिसरमा पितृमोक्ष बृहत श्रीमद्भागवत सप्ताह ज्ञानमहायज्ञ सार्वजनिक सङ्गीतमय धार्मिक महोत्सव 2081 आयोजना गरिने भएको हो। गोद्धकधाम व्यवस्थापन समितिको आयोजनामा हुन लागेको उक्त महायज्ञ 2082 साल चैत 7 गतेदेखि 14 गतेसम्म सञ्चालन हुने जनाइएको छ। महायज्ञको मुख्य उद्देश्य गोद्धक धाम मन्दिर परिसरभित्र पूर्ण संरचना निर्माणसँगै अक्षय कोष स्थापना गर्नु रहेको आयोजकले बताएका छन्। महायज्ञमा सुप्रसिद्ध कथावाचक पण्डित श्री कपिल देव भट्टद्वारा श्रीमद्भागवत कथा वाचन गरिनेछ। कार्यक्रममा दैनिक रूपमा श्रीमद्भागवत पाठ पारायण, भजन कीर्तन, हवन, मण्डप पूजा तथा विविध धार्मिक कार्यक्रम सञ्चालन गरिनेछ। साथै देवीलाल नाटक तथा सांस्कृतिक प्रस्तुति समेत समावेश गरिने आयोजकले जनाएको छ। कार्यक्रम अन्तर्गत चैत 7 गते बिहान 5 बजेदेखि कलश यात्रा सहित महायज्ञको शुभारम्भ गरिनेछ भने हरेक दिन बिहान 7:30 बजेदेखि मण्डप पूजा, हवन तथा पूजा आराधना सञ्चालन हुने जनाइएको छ। त्यसपछि बिहान 11 बजेदेखि दिउँसो 4:30 बजेसम्म कथा प्रवचन हुने कार्यक्रम तय गरिएको छ। रातिको समयमा भजन कीर्तन तथा सांस्कृतिक कार्यक्रमहरू पनि आयोजना गरिनेछ। महायज्ञको समापन चैत 14 गते बिहान 5 बजे गरिने आयोजकले जनाएको छ। साथै यस अवधिमा विशेष रूपमा रामनवमी मेलाको पनि आयोजना गरिने जानकारी दिएको छ। धार्मिक आस्था, सांस्कृतिक र सामाजिक एकताको सन्देश फैलाउने उद्देश्यले आयोजना गर्न लागि यस महायज्ञलाई भव्य सभ्य रूपले सफल बनाउन सम्पूर्ण भक्तजन तथा स्थानीयवासीलाई तन, मन, धन र वचनले सहयोग गर्दै सहभागी हुन आयोजकले आग्रह गरेको छ। साथै बेलपत्र, चरुबर्ती लगायतका पूजा सामग्रीका साथ उपस्थित भई सेवा अर्पण गर्न पनि अनुरोध गरिएको छ। कार्यक्रम गोद्धक धाम व्यवस्थापन समितिको आयोजनामा हुन लागेको हो भने सह आयोजकका रूपमा विभिन्न सामाजिक संस्था, आमा समूह तथा टोल सुधार समितिहरू रहेका छन्। माडी नगरपालिका वडा नम्बर 1 कार्यालय संरक्षक संस्थाको रूपमा रहेको छ। आयोजकले यस महायज्ञमा सहभागी भई धार्मिक पुण्य प्राप्त गर्नुका साथै मन्दिर परिसरको विकास संरक्षणमा सहयोग गर्न सबै श्रद्धालु भक्तजनहरूलाई हार्दिक निमन्त्रणा समेत दिएको छ।